नमस्कार। कोरोना सन्देश। कोरोना अति क्रूर घातक छ रे, फैलन्छ रे तत्क्षण। ज्वरो खोकी प्रश्वास मुस्किल हुने छन् रोगका लक्षण। जन्मियो रे चिनको वुहान सहरमा, खाँदा नखाने कुरा फैलिँदैछ जताततै अब भने संसार ढाकी पुरा। लाखौँलाई सताई चीनभरमा मार्यो हजारौँ जना, केही छैन अझै निषेध गतिलो यसलाई रोकाउन। जसमा हुन्छ शरीरभित्र दरिलो शक्ति प्रतिकारक, सक्ने छैन प्रवेश गर्न कोरोना भाइरस त्यो संहारक। ढाक्यो रे जगतै भरि चिनपछि फैल्यो सबै देशमा, छोड्ने छैन रे जुन कुनै मुलुकमा स्वदेश विदेशमा। मान्छेकै भेटघाटबाट सजिलै सल्केर फैलिन्छ रे, हातैबाट विशेष सर्न सजिलो यो रोग भइदिन्छ रे। ढाक्यो भारत कोरिया अनि उता युरोप ढाकिसक्यो, फैल्यो अस्ट्रेलिया पुग्यो अमेरिका चौतर्फ ढाकिसक्यो। जाडो ठाउँ पुग्यो पुग्यो गरमीमा पहाड वा लेकमा, उत्तरमा अनि दक्षिणी मुलुकमा पूर्वीय पश्चिममा। खै कसका वरदानले हो कि त वा हाम्रा जीवन ढङ्गले, हाम्रा खानकी र शुद्ध शान्त प्रकृति विधि र सङ्गतले। मुक्तिनाथ पशुपति हरिहर देवादिका बासले, खैकेले यो नेपालभित्र अब तक गाँजेन सन्तासले। आफै जोगिनु पर्छ है सजकले सफाई एकान्तले, आ आफ्ना घरमा निडर भई रहौँ बसौँ सबै शान्तले। खाना पोषणयुक्त खाउँ सबले धोई पखालिकन, प्रत्येक काम सकेर हात धोइदिउँ साबुन लगाइकन। भेट्ने घुम्ने यताउता सब कुरा रोकौँ केही दिन हो, फोनैबाट चलाउँ गफगाफ गाह्रो केही दिन हो। आफ्नै सानो कुनै भए भुल पनि संहार निम्तिन्छ रे, आफ्नै सानो कुनै भए भुल पनि संहार निम्तिन्छ है। आफ्नै केही गरी आयो केही गरी एक मात्रामा भने सर्वत्र फैलिन्छ है। फैल्यो रोग यहाँ भने यदि कुनै हाम्रै खेलाची हुँदा, लाखौँ लाख नेपाली मर्नेछ अनि रुक्दैन कोही रुँदा। त्यसैले सरकारले भनिसक्यो आफै सुरक्षित बनौ, त्यसैले सरकारले भनिसक्यो आफै सुरक्षित बनौ। बाँचौँ आफू अनि बचाउन सबै आफ्ना नजिकमा भनौँ, बाँचौँ आफू अनि बचाउन सबै आफ्ना नजिकमा भनौँ। यो विपत्ति टरेर जान्छ केही दिन बस्नेछ यो विश्वमा, यो विपत्ति टरेर जान्छ केही दिन बस्नेछ यो विश्वमा। आउने छैन यो क्रूर निष्ठुर व्यथा फर्किएर यही धरतीमा। हामी फेरि कुनै खेलाची नगरौँ, खानपानमा ख्याल गरौँ, फेरि अर्को कुनै विपत्ति नभोगौँ यो पाठको ख्याल गरौँ। हामी फेरि कुनै खेलाची नगरौँ, खानपानमा ख्याल गरौँ, फेरि अर्को कुनै विपत्ति नभोगौँ यो पाठको ख्याल गरौँ। बस्दामा घरभित्र 14 दिन तक फैलन्न कोभिड रे, मर्दै जान्छ र नष्ट हुन्छ तब तक प्रभाव यस्तो गरे। त्यसैले घरभित्र नै रहौँ सबै एकान्तवासी बनौँ, आफू जोगिँदै जोगाउन अरूलाई पनि यही भनौँ। त्यसैले घरभित्र नै रहौँ सबै एकान्तवासी बनौँ, आफू जोगिँदै जोगाउन अरूलाई पनि यही भनौँ। आफू जोगिँदै जोगाउन अरूलाई पनि यही भनौँ। धन्यवाद।